तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। तपाई चुरो बहसका नियमित अङ्कहरू युट्युबमा चुरो कुरो टिभी, फेसबुकमा चुरो कुरो टिभी र गुगलमा पुगेर rumble.com search गरेर चुरो कुरो सर्च गरेपछि पनि चुरो कुरोका नियमित कार्यक्रम र अन्तर्वार्ताहरू हेर्न सक्नुहुन्छ। देशको बदलिदो राजनीतिमा केन्द्रित भएर आज हामी चुरो कुरोको चुरो बहसमा गम्भीर संवाद गर्दैछौँ। छानबिन समिति बन्यो, यो सामसुम पार्नका लागि बनेको छामछुम समिति जस्तो पनि देखिएको छ। लेनदेनमा टुङ्गिएको आशंका पनि गरिएको छ। सर्प पनि नमरोस् र लट्ठी पनि नभाँचियोस् भन्ने हेतुले गरिएको जस्तो देखिन्छ। जनताको आँखामा छारो हाल्नका लागि आजसम्म जुन हरकत गरियो त्यसलाई सेफ ल्यान्डिङ गर्नका लागि गरिएको हो कि भन्ने आशंका गरिएको छ। एकातिर सहकारी प्रकरण, अर्कोतिर गिरिबन्धु टी स्टेटको प्रकरण र भावी राजनीति कता जाँदैछ, अनेक किसिमका खेलहरू भइरहेका छन्। यसै सन्दर्भमा भावी सिनारियो, भावी राजनीतिक दिशाका बारेमा केन्द्रित भएर निकै लामो राजनीतिक अनुभव बटुल्नुभएका, पटक पटक यो मुलुकको मन्त्री भइसक्नुभएका पूर्व मन्त्री वामपन्थी नेता राधाकृष्ण मैनाली उर्फ आरके मैनालीसँग हामी चुरो कुरोको चुरो बहसमा आज संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री एवं वामपन्थी नेता आरके मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद। तपाईँसँग राजनीतिक माहौल विभिन्न किसिमले मड्यारिरहेको बेलामा फेरि भेट भयो, फेरि अलि राजनीतिक छलफल गरौँ।
अब जस्तो जुन किसिमका सिनारीहरू राजनीतिक वृत्तमा देखिएका छन्, केही समय संसद अवरुद्ध हुँदै अर्को संसद बैठक बोलाइँदै संसदमा एमाले र काङ्ग्रेसको त धकेला धकेलै भयो। पूर्व प्रधानमन्त्री केपी ओली, नेकपा एमालेका अध्यक्ष केपी ओली त्यो धकेला धकेलमा सरिक पनि हुनुभयो। त्यस्ता दृश्य देखिँदै आज यहाँ र मैले कुराकानी गरिरहँदा लगभग एउटा उच्चस्तरीय छानबिन समिति बनाउने सहमति नजिक आएको भन्नेसम्म आएका छौँ। यी जुन घटनाक्रम देखिए यो बिचमा संसद सुरु भएदेखि आजसम्म यहाँले यो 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 दिनलाई कसरी हेर्नु भएको छ? एकचोटि फर्केर हेरौँ न, मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा अहिले समसामयिक विषय जुन तपाईँले उठाउनुभयो, नेपालमा यो नयाँ संविधान आएर यो पछिल्लो जुन निर्वाचन भयो, निर्वाचन पछाडि हङ पार्लियामेन्ट बन्यो। अब हङ पार्लियामेन्ट बनिसकेपछि पार्लियामेन्टको सिद्धान्त अनुसारको सरकार बनेन। हङ पार्लियामेन्टमा पनि सबभन्दा ठुलो पार्टी नभए सेकेन्ड पार्टीको सरकार बन्छ। अब यहाँ चाहिँ थर्ड पार्टी, तेस्रो तहको पार्टीको सरकार बन्यो, जो नेकपा माओवादी, त्यसका नेता प्रचण्ड थिए। अब त्यो पार्टीको सरकार बनेकै कारणले अहिले तिनचोटि त उसले विश्वासको मत लिनुपर्ने, उसले गठबन्धन फेर्नुपर्ने। पहिले एमालेसँग गठबन्धन भयो, त्यहाँबाट काङ्ग्रेससँग गठबन्धन भयो, त्यहाँबाट फेरि अहिले एमालेसँग गठबन्धन छ। अब यो गठबन्धन पनि कतापट्टि जाने हो भने धर्मर भइराखेको बेलामा छ। यो यसको चरित्र भनेकै के हो भने अस्थिर सरकारको, होइन, अस्थिर पार्लियामेन्टको अस्थिर सरकारको चरित्र हो। अब यसैबिचमा मैले धेरै मिडियामा भनेको थिएँ, अब यो अलिकति केही घटनाक्रमले त्यसलाई रोक्यो। योभन्दा पहिले नै सरकार बदलिन आँटिसकेको थियो अथवा 90% बदलिने मुखमा पुगेको सरकार।
यहाँले त प्रधानमन्त्री हुने व्यक्तिको नाम समेत घोषणा गर्नुभएको
म चाहिँ मैले त्यतिखेर प्रधानमन्त्री हुने व्यक्तिको नाम समेत भनेको थिएँ कि म अहिले पनि मलाई लाग्छ कि माधव नेपाल नै प्रधानमन्त्री हुने सम्भावना बलियो हुँदै आएको थियो।
भने त्यो घटना अझै रोकिया छैन।
अब त्यो म भन्दैछु, म चाहिँ त्यो बेलामा यादवजी उप प्रधानमन्त्री भएर एउटा रमाइलो गर्न होला युरोपतिर लाग्नुभयो, म चाहिँ अमेरिकातिर लाग्नुभयो।
अमेरिका
अब अमेरिका गएकै बेलामा यो जुन गठजोडभित्रपट्टि माधव, यादव अनि नेपाली काङ्ग्रेस र करिब करिब मलाई लाग्छ यो प्रचण्डको पनि परोक्ष समर्थन लिने किसिमले त्यो कुरो चलिरहेको थियो। यो चलिराखेको कुरो यादवजी बाहिर गइसकेपछि ओलीले थाहा पाए। अब ओलीले के बुझे भने यो गठबन्धन टुट्ने भनेको, नयाँ गठबन्धन बन्ने भनेको अब माधव र हिजो प्रचण्ड र माधव ओली समेतको वामपन्थी गठबन्धनको नाममा जुन नयाँ गठबन्धन आएको थियो, त्यो गठबन्धन चाहिँ अब बिस्तारै एमाले र माओवादी चाहिँ ओलीबाट अनाकर्षण विमुख हुन थालेका थिए। विमुख भएपछि त अब ओली चाहिँ सरकारबाट बाहिर थलिने स्थिति आउँदा उनले फेरि खेल खेलेर अशोकजीहरूको टिमलाई फकाएर चाहिँ यादवजीको पार्टीलाई फुटाइदिए। भनेर ओलीकै भित्री गतिविधिमा ओलीकै मुख्य हात हो।
ओलीले नै हो त्यो।
अब त्यो गर्ने बित्तिकै अब त्यो माधवजीको अगाडि बढ्ने जुन हैसियत, जुन योजना थियो त्यो चकनाचुर भयो, त्यो एक ब्याक भयो। अब ब्याक भएपछि त पछि माधवजीको पार्टी पनि फुट्न फुट्न लाग्ने स्थितिमा पुग्यो, हल्ला पनि चर्चा पनि अगाडि आयो। तर माधवले हतपत के गरेर आफ्नो कार्यकर्तालाई भेटाएर होइन हाम्रो पार्टी नै सरकारमा भित्री चाहिँ सरकारमा जाँदैछ त म सब चुप लागेर बस्छ, सबै मन्त्री हुन्छौ भनेपछि अहिले त्यो 10 जनाको टिम चाहिँ एकजोड भएर बसेको छ।
सामसुम पारे
म चाहिँ एमाले फुटिया, के समाजवादी पार्टी नफुटेर टिकिया छ। अब यो खेलमा अब अर्को खेल के आयो भने यो खेल चर्किँदै गइसकेपछि अब बाहिर एउटा बहुचर्चित यो सहकारी काण्ड, त्यो राष्ट्रव्यापी नै सहकारीका अरबौँ रुपियाँको चलखेल सहकारीको नाउँमा सहकारी सञ्चालकहरूले बेमानी गरेर अब निरीह मान्छेहरूको एकदम दिनको 100, 1000, 1500 कमाउने मान्छेहरूले जम्मा गरेको पैसा, अलिक ठुल्ठुलो पैसा पनि होला, तर धेरै चाहिँ त्यो तल्लो तहको मान्छेहरूले दिनमा 400, 500 जम्मा गर्ने मान्छेहरूको अब सहकारी पोखराका, बुटवलका वा पश्चिमका विभिन्न सहकारीको त्यो पैसा दुरुपयोग गरेको त्यो चर्चामा धेरै आयो। अब त्यो दुरुपयोगको मध्येको एउटा पात्र रवि लामिछाने पनि देखा पऱ्यो, जो स्वतन्त्र पार्टीका नेता थिए। अब त्यो जति अहिले रविजीले त्यो काण्डमा छैन भने पनि चर्चामा आएका धेरै विषयहरूले अब रविले तुरुन्तै सरकार बाहिर गएर त्यसको क्लियरेन्स भन्ने, त्यसको एकदम प्रष्टीकरणमा कि त उहाँ शुद्ध हुनुपर्ने कि त कारवाही भोग्नुपर्ने स्थिति आएको छ। उहाँ यसै सरकारमा बसेर मैले केही गरेको छैन भनेर मान्छेले पत्याउने र सरकार सञ्चालनमा सजिलो हुने स्थिति छैन। यही भएको हुनाले अब यो मौकालाई चाहिँ काङ्ग्रेसले पनि प्रयोग गर्ने भयो। अब विपक्षी दलको नेतामा उसले संसदीय आयोग भन्यो, संसदीय आयोग बनाउन मानेकै थिएनन्। अब अहिले भर्खरै संसदीय आयोग बनाउन सहमति भयो र त जहाँ चाहिँ रवि लामिछानेको नाम नलिकन रवि लामिछानेले पैसा लिएका संस्थाहरूको नाम चाहिँ लिने, रविको नाम चाहिँ नलिने खालको समझदारीमा त्यो संसदीय मोटामोटी संसदीय आयोग बन्दैछ भन्ने बाहिर चर्चामा आएको छ।
मोटामोटी।
त यसो हेर्दा मलाई के लाग्छ भने यो संसदीय आयोग भनेको पनि झाडा टार्ने नै कुरो हो। एक त संसदीय आयोगले यस्तो क्रिमिनल टाइपको गतिविधि खोज्न गाह्रो हुन्छ, किन त्यो त बिल भरपाईदेखि लिएर सारा मसिनो कुरो त्यो कर्मचारी लेभलको प्रशासनिक टाइपले खोजिने विषय हो। किन अब संसदीय टाइपले खोज्ने त नीतिका कुराहरू, पोलिसीका कुराहरू, अब चाहिँ अलिक सैद्धान्तिक कुरोको मोटो आवरण त संसदीय समितिले खोज्न सक्छ। अब साँच्चीकै अपराधजन्य कुरो खोज्न त संसदीय समिति त्यति कारगर हुन्छ जस्तो मलाई लाग्दैन। किन फेरि संसदीय समिति भनेको विवादग्रस्त हुन्छ कि सबै पार्टीका प्रतिनिधि हुन्छन्, सबै पार्टीले आफ्नो आफ्नो भोइस बोल्छन्, स्वतन्त्र भोइसभन्दा पनि आफ्नो आफ्नो भोइस बोलेर त्यहाँ सहमतिको रेखा कोर्ने भनेको कि त अपराधी उम्किन्छ कि त सहमति हुँदै हुँदैन, दुईवटा कुरो। चाहिँ त्यो पार्लियामेन्ट भने त्यस्तो चिज हो। त्यहाँ त्यो सहमति कायम गर्ने भन्ने नाउँमा यो अहिलेको जुन प्रब्लम आएको थियो, प्रब्लम के भएको थियो भने अब काङ्ग्रेसले जसरी पार्लियामेन्टलाई चल्न नदिएर प्रतिपक्षको पनि एउटा अहिलेसम्म काङ्ग्रेसको इतिहासमा यति कडा काङ्ग्रेस भएर त कमै आएको थियो, त्यति कडा भएर आएर राष्ट्रपतिलाई नीति भाषण नीतिपत्रको सम्बोधनै गर्न नदिने तहसम्म पुगेको बेलामा पछि राष्ट्रपति आफ्नै भएको र अरू फेरि संसदीय पोलिटिक्सको हामी चाहिँ मसिया नै हौँ भन्ने नातामा काङ्ग्रेसले राष्ट्रपतिलाई बोल्न त दियो। अब भोलिमा चाहिँ विश्वासको मत लिनुपर्नेछ, बजेट अगाडि आउनुपर्नेछ, त यो कुरोमा काङ्ग्रेस चाहिँ लिटो कसरी अगाडि लागेपछि अब एमाले पनि एउटा कम्प्रोमाइजमा आएर यसलाई समस्यालाई फिजल आउट गर्ने कुरोमा यिनीहरू अगाडि पुगे। सायद कमिटी त बन्ला।
अब यो कमिटी
अब यो अहिले मलाई के लाग्छ भने अहिलेको यो दोस्रो, पहिले माधवजीको प्रधानमन्त्री बन्न लाग्ने बेलाको एउटा समस्या हटाएर यो सरकार टिकाए। अब अहिले यो आयोग बनाउने कुरोले पनि फेरि भोलि विश्वासको मत लिने र बजेट पेस हुने सम्मका कुराहरूमा केही खेल अलिक सजिलो भयो। यो दोस्रो काल पनि टर्ने भयो। अब बजेट
तेस्रो काल चाहिँ खतरनाक हो।
अब योभन्दा बजेट आइसकेपछि अथवा बजेटको प्रक्रिया चलिरहेको बेलामा फेरि तेस्रो काल आउन सक्छ। किन त्यतिखेर यी सबै कुराहरू अब यो रविकै कुरो चर्केर पनि भड्किन पनि सक्छ, अथवा अरू कुनै कुरोले घेरेर सरकार फेरि अल्पमतमा पर्न सक्छ। मलाई लाग्छ यो सरकार लामोमा लामो यो बजेट पास गर्दा नगर्दा यो सरकार गिर्छ, त्यो त अगाडि जाँदैन।
भने तेस्रो खड्को टार्न सक्दैन।
त तेस्रो पहिलो दोस्रो खड्को भन्छ नेपाली यहाँ भन्छ नि, तेस्रो खड्को टर्दैन भने जस्तो अब तेस्रो खड्को टर्न सक्दैन यो सरकारको। मलाई लाग्छ तेस्रो खड्को आउँछ।
तेस्रो खड्को भनेको बजेट हो।
बजेटकै इस्युमा हुन्छ कि अब त्यतिखेर इस्यु मलाई लाग्छ यही लामिछानेकै इस्यु उठ्छ कि म चाहिँ अब
लामिछानेको इस्यु अब यो सामसुम समिति बनेर छामछुम हुने अवस्था छैन।
होइन, त्यो मलाई लाग्छ केही दिन त हुन्छ। त्यो संसदीय समितिमै छलफलमै फेरि विवाद सुरु हुन्छ। अब त्यो विवादले पनि एउटा अप्ठ्यारो पार्ला, अथवा त्योदेखि बाहेक सरकार क्राइसिसमा जाँदै जाँदाखेरि कसैले समर्थन फिर्ता पनि लिन सक्छ, अथवा अब स्थिति चर्किँदै गएपछि राजीनामाको दबाब बढ्दै जाँदा लामिछानेको स्वतन्त्र पार्टी नै सरकारबाट बाहिर जान सक्छ। यस्ता अनेकौँ खेल हुनसक्छ। र देश तेस्रो खड्को यो सरकारको छ। अब तेस्रो खड्को यो सरकारले टार्छ जस्तो मलाई लाग्दैन। त्यो तेस्रो खड्को चाहिँ यो बजेट पास हुनुभन्दा पहिल्यै आउन सक्छ। किन बजेट पास भएर त्योभन्दा अगाडि जाने भन्दा पनि बजेट पास गरेर पनि एक डेढ महिना लाग्छ। त्यो एक डेढ महिनाकै बिचमा तेस्रो खड्को आउँछ र यो सरकार सङ्कटमा जान्छ। र नयाँ सरकार, मलाई त अहिले पनि मलाई लाग्छ नयाँ सरकार धेरै सम्भावना, अहिलेसम्मका गतिविधि जुन छन् यी गतिविधि यही रूपमा अगाडि बढ्ने हो भने त्यो तेस्रो सरकार पनि माधवकै नेतृत्वमा बन्ने सम्भावना छ।
तपाईँलाई माधवप्रति किन यति धेरै मोह भनेर प्रश्न उठ्न थाल्यो?
होइन, मैले किन के भने त्यो देख्ने एउटै कारण के हो भने अब नेपालमा बाह्य शक्तिहरूले चाहिँ खेलहरू चर्का छन् र उनीहरूको खेल भनेको के हो भने यहाँ किन यो संविधान बनाउनमा संविधानमा समर्थन गर्ने, विरोध गर्ने, जे जे गर्ने भए पनि यहाँ कमजोर सरकार बनोस् भन्ने चाहना बाह्य शक्तिहरूको छ। अब त्यही भएको हुनाले यो चुनाव प्रक्रिया नै यस्तो बनाइयो कि यहाँ बहुमतको सरकार आउँदैन। अब यो योजनाबद्ध रूपले नै बनाएको यो डिजाइन हो।
विदेशी डिजाइन नै हो यो।
पश्चिमाहरूको पनि डिजाइन त्यही हो, पश्चिमा दक्षिणको डिजाइन पनि त्यही हो। त्यो डिजाइनमा बहुमत नआउने सरकार बनाइसकेपछि अब तेस्रो पार्टीको सरकार त बन्यो। अब यो सरकारबाट लिनुपर्ने र गर्नुपर्ने कुराहरू धेरै भइसके, अब फेरि बदनाम पनि भइसक्यो। अब तेस्रो योभन्दा कमजोर सरकार चाहियो सायद। अब त्यो कमजोर सरकार बनाएर अब के लिनु छ? त्यो लिने योजनामा नै म चाहिँ सबभन्दा सजिलो मान्छे भने कमजोर पनि र सजिलो मान्छे नै भने माधवजी नै हो। यो अहिलेका पार्लियामेन्टका नेताहरूमध्येमा प्रधानमन्त्रीको लाइनमा उभिएकामा चाहिँ बाह्य शक्तिको निम्ति सजिलो, आफूलाई चलाउन अनुकूल हुने मान्छे भनेको माधवजी हो। त्यस कारण उनको सम्भावनामा माधवजीकै सम्भावना सबभन्दा मेरो अर्को
भनेको मतलब उहाँले पश्चिमाको पनि अनि दक्षिणको पनि मन जित्न सफल हुनुभएको छ भन्न खोज्नु भयो कि उहाँ उनीहरूको
होइन, अब त्यसमा त्यो त छँदै हो। उहाँ दक्षिणमा त उहाँको जन्मभूमि नै हो। माधवजीको राजनीतिक जन्म, राजनीतिक अङ्कुश भनेको दक्षिणै हो। उहाँ चाहिँ अब त्यसको साथसाथै होली वाइनबाट मुखरित भएको कुरोले उहाँ पश्चिमाको पनि एकदम मित्र हुनुहुन्छ भन्ने कुरो त पुष्टि नै भइसकेको छ। त्यस कारण यहाँ दुईतिरको त्यत्तिकै हातेमालो गर्न सक्ने नेता भनेको माधवभन्दा अर्को कोही पनि छैन।
दुर्भाग्य उनको पार्टी सानो भयो होइन त,
उहाँ चाहिँ अब यदि माधवको पार्टी प्रचण्डको भन्दा माथि भएको भए त कसैले छुनिसक्ने स्थिति बन्दैन थियो।
छुनै सक्दैन थियो,
अब प्रचण्डको भन्दा पनि सानो भएको हुनाले उहाँ अहिले खुम्चिनु भएको छ। तर उहाँले आफ्नो स्थिति र आफ्नो सम्पर्कको सन्देश सबै बुझेरै उहाँले अहिले जुन नयाँ प्रतिवेदन लिएर आएको छ त्यो प्रतिवेदनमा त उहाँले प्रष्ट रूपले सरकार हेरफेर हुन सक्ने, सरकारमा समाजवादी जान सक्ने कुरोको सङ्केत आफ्नो दस्तावेजमा गर्नुभएको छ।
जान सक्ने भन्नाले हट्न सक्ने।
उहाँ चाहिँ त्यस कारण मलाई लाग्छ यो तेस्रो खड्कोमा अब स्थिति अलि जसरी अगाडि जान्छ, यो गइरहेका स्थिति हिजो ओलीले समाजवादी जसपालाई फुटाएपछि जस्तो ब्रेक भयो त्यस्तो स्थिति कुनै ब्रेक भएन भने माधवीकै सम्भावना हो। अब स्थितिले ब्रेक भएर त्योभन्दा अर्को परिस्थिति आयो भने त अर्को पनि कोही आउला। त यो सरकार
सरसर्ती हेर्दा अबको प्रधानमन्त्री माधव नेपाल।
मैले बुझेको चाहिँ त्यही हो। म चाहिँ अब
अब यहाँले जसरी भन्नुभयो नि माधव नेपालको चर्चा गर्नुभयो, उहाँले अहिले भर्खर उहाँहरूको पार्टीको बैठकबाट पारित प्रतिवेदनमा उल्लेख गरेका कुरालाई पनि यहाँले उल्लेख गर्नुभयो। हिजो मात्रै उनले माओवादीको पार्टी कार्यालयमा एउटा कार्यक्रममा प्रधानमन्त्री अत्यन्तै व्यस्त हुनुभयो, हामी चाहिँ काम नभएका भयौँ, हामी चाहिँ तमासे मात्रै भयौँ, उहाँ चाहिँ अत्यन्तै व्यस्त हुनुभयो भनेर व्यङ्ग्य पनि गर्नुभएको थियो। यसको आशय चाहिँ के हुनसक्छ?
अनि त्यो भने तिम्रा व्यस्तताका दिन गए, हामीलाई जुन हेला हुचो गरेका थियौ ती दिन गए, अब हामी व्यस्त हुन्छौँ भन्ने सङ्केत गरे।
अब म हुन्छु भन्न खोज्नु
अब हामी व्यस्त हुन्छौँ, तिमी फेरि हामी जस्तै चरमिते हुन्छौ भन्ने सङ्केतै हो।
उहाँले कति कुराहरू चाहिँ रुद्रघन्टी नभएर बाहिर ओकेलेपछि गाह्रो भएको हो। जस्तो यसअघि उथुल पुथुल म गर्छु, म प्रधानमन्त्री हुन्छु, यो गठबन्धन ढल्छ, हामी सरकारबाट निस्किन्छौँ, म प्रधानमन्त्री बन्न लागेको कसै कसैलाई औडा भएको छ भनेर केपी ओलीलाई इङ्गित गरिरहनु भएको थियो नि। केपी ओली एकातिर फेरि हात धोएर लागेका छन्, माधव नेपाललाई दमले भेटा जस्तो हर्याक हर्याक गरेका छन् प्रधानमन्त्रीको लोभले भनेर केपी ओली भन्थे। एउटाले बन्नै नदिने, अर्को नबनी नछाड्ने, उहाँहरूकै हो यो लडाइँ।
होइन त के भने प्रधानमन्त्रीको लागि हिरिक हिरिक हुनेमा त अहिलेका जति देखिएका नेता सबै त छन् नि।
यो के हो यो खास?
ओलीजीको पनि बिहान बेलुकै हिरिक हिरिक प्रधानमन्त्रीकै लागि हो, अब माधवजीको पनि त्यही हो, प्रचण्डको पनि त्यही हो।
शेरबहादुरको
अब नबोलिकन पनि अनेक दाउ खेलेर शेरबहादुरजीको पनि त्यही हो।
त्यही हो,
यी तीन चारजना नेताहरू भनेको बिहान उज्यालो भएदेखि बेलुका राति 10 बजेसम्मका सारा खेल चाहिँ कताबाट प्रधानमन्त्रीको डालो चाहिँ आफ्नो टाउकोमा पारिने हो, त्यो खेलमा लागेका छन्।
सबै हिरिक हिरिक हुन्।
अनि आरोप अर्कालाई लगाउने हो, चाहिएको आफूलाई हो, सबैको त्यही हो। मान्छे त्यसमा ओलीले जति माधवको भने पनि माधवको कुरो पनि ठिकै हो, मान्छे माधवलाई भन्नु पनि ठिकै, उनी पनि लागेकै छन्। अब माधवले जति व्यङ्ग्य गर्ने हो त्यो पनि ओली लागेकै छन्, ऊ पनि। अब यहाँ त भनौँ न भ्रष्टाचारकै कुरो हो। अब अहिले पार्लियामेन्ट एकताका त सबैले सबैलाई भ्रष्टाचारी भन्छ, मान्छे काङ्ग्रेसले एमालेलाई भ्रष्टाचारी भन्छ, एमाले काङ्ग्रेसलाई भ्रष्टाचारी भन्छ, अनि माओवादीले दुईवटा भ्रष्टाचारी भन्छ।
माओवादीले दुइटैले भन्छ, दुइटैले माओवादीले।
अब सबै भ्रष्टै भ्रष्टको भेला, भ्रष्टहरूको कन्फरेन्स जस्तो भयो पार्लियामेन्ट। त्यो सबैको आरोपलाई हेर्दा भन्छ अब त्यसमा भन्ने मात्रै नि रियालिटी पनि फेरि त्यही हो। भ्रष्टहरूकै माछा त्यो सभा जस्तो भएको छ। सांसद भएको भए त नीति सिद्धान्त र देशको बारेमा कुरो हुनुपर्ने। अब यो अहिले पार्लियामेन्टको पछिल्लो चोटि भने त देशको बारेमा, बजेटको बारेमा, नीतिको बारेमा, गरिबीको बारेमा त कुनै चिन्तै छैन, व्यथै छैन। अनि चाहिँ त हो कि म हो, तैँले खाने कि मैले खाने हो, अनि तैँले धेरै खाइस् मैले खान पाइनँ जस्ता कुराभन्दा पत्रका कुरा केही पनि भएको छैन भन्दा भ्रष्टाचारै भ्रष्टाचारले चाहिँ यो परिवेशमा चाहिँ डुबिया छ र पार्लियामेन्ट पनि नाङ्गो भएछ। त यसले के पनि देखायो भने जुन हङ पार्लियामेन्ट बनिसकेपछिको हिजो एकताका बहुदल आइसकेपछि सायद मलाई लाग्छ नेपाली एमालेको सरकार गिरिसकेपछि पार्लियामेन्टमा यस्तै गन्दगी भएको थियो। एमालेको सरकार गिर्यो अनि राप्रपा र काङ्ग्रेसको सरकार बन्यो, त्यहाँबाट कसको सरकार बन्यो, अनि सांसद लुकाउने, काङ्ग्रेसले पनि सांसद लुकाउने, एमाले पनि सांसद लुकाउने, अनि सांसदलाई पैसा खुवाउने, सांसद किन्ने, यस्ता यति भयो कि अनि त्यहाँ पर्जे काण्ड पनि त्यतिखेर आए।
51मा थाइल्यान्ड पुर्याउने, पजेरो काण्ड गर्ने,
सारा कुराहरूले पार्लियामेन्ट तहस नहस माओवादी उठ्यो। माओवादी उठेर देशमा एउटा ठुलो अर्को सङ्कट लिएर आयो। त्यो सङ्कटको समाधान पछाडि गणतन्त्र त आयो, गणतन्त्रले पनि देशको समस्याको समाधान गरेन, अहिले पनि त्यही छ। हिजो राजतन्त्र हुँदा पार्लियामेन्टको जुन दुर्गति थियो त्योभन्दा अझ घिनलाग्दो दुर्गति अहिले छ, अहिलेको पार्लियामेन्टमा छ। भने चाहिँ गणतन्त्र आएपछिको पार्लियामेन्ट त देश र दुनियाँको लागि चिन्ता गर्ने, देश र दुनियाँको हितको लागि योजना गर्ने पो हुनुपर्थ्यो, त्यो त छैन। अहिले पनि कुर्सीकै लडाइँ चाहिँ तीव्र भएर अगाडि आएछ, अनि हप्ता हप्ताका सत्ताका सङ्घर्ष अगाडि आएछ। म चाहिँ अब भनौँ न, प्रचण्ड प्रधानमन्त्री भएपछि अब चौथोचोटि भोलि विश्वासको मत आश्चर्य नै भयो।
यो त आश्चर्यजनक कुरो भएन। यो त अहिलेसम्म कुनै प्रधानमन्त्रीले गरेको थिएन होला।
एउटै होइन, त्यो दोस्रो नै भएको थिएन, तेस्रो भयो, अब चौथोमा आइसक्यो। अब उल्टै प्रचण्डको हिजो एउटा कुरो भने मलाई त्यो साँच्चै पनि हो, घर लाग्दो भने म जतिचोटि विश्वास माग्छु, विश्वासको मत माग्छु, त्यतिचोटि म पाउँछु भने। किन त्यो पाउने के छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलै के छ भने अर्को क्यान्डिडेट तयार भइसकेको छैन, अर्को क्यान्डिडेटको बहुमत तयार भइसकेको छैन। अब अहिले माधवै आउनु निम्ति बहुमत तयार भइसकेको छैन, त्यसको परिपक्व हुन टाइम छ। त्यसदेखि बाहेक अर्को कुनैमा चाहिँ यादवजीकै पनि चाहिँ उपेन्द्रजीकै पनि प्रधानमन्त्रीको ख्वाब त चर्को छ। अहिले त नयाँ पात्र उहाँ थपिया छ कि हिजो वामदेव एउटा नयाँ पात्र थियो, उनी अहिले ब्याक भए। अब त्यो वामदेवको ठाउँमा उपेन्द्रमा त्यो बिस्तारै बिस्तारै आएको थियो र उसलाई ओलीले अहिले छेसा हान्दा हान्दै पनि उनी सुइँक्क पछाडिबाट घुमेर म पनि छु है प्रधानमन्त्रीको त्यहाँ लाममा भन्ने कुरो उपेन्द्रले देखाइरहेका छन्। भने चाहिँ त्यस कारण यो खेलमा त झन् घिनलाग्दो भएर थपिने भन्दा पछाडिको कुरो आएन।
यो तपाईँले अघि भन्नुभयो नि, बरु राज संस्थामा पार्लियामेन्ट यस्तो थिएन, अहिले घिनलाग्दो भयो गणतन्त्रमा भन्नुभयो, यो देखिया पनि छ। यहाँनिर तपाईँ एउटा पुरानो वामपन्थी नेता भएको हुनाले हिजो माले एमाले हुँदै आजसम्म यहाँ जसरी हेर्नु भएको छ, यो देख्दा एउटा प्रश्न बडो भित्रैदेखि मेरो मनमा चाहिँ कुदकुदी लागेर आयो। माधव नेपाल र केपी ओली त विगतको समयमा एउटै टाट्नामा घाँस खा जस्तो थिए। तपाईँहरू पार्टी छोडेर हिँड्दा पनि ती दुईकै कारण तपाईँहरूले पार्टी छोड्नुपर्ने अवस्था। सीपी मैनालीमाथि उनीहरूको आक्रमण थियो, झलनाथ खनालमाथि उनीहरूकै आक्रमण थियो। सीपी मैनाली र झलनाथ खनालले जनताको बहुदलीय जनवाद स्वीकार नगर्ने उहाँहरूको नौलो जनवादको कुरा थियो। कुनै समय माधव र केपी एक ठाउँमा हुँदा झलनाथ अध्यक्ष पनि भएको थिए, त्यस्तो अवस्थामा पनि यिनीहरू एकै ठाउँमा थिए। आज यिनीहरू एउटाले अर्कोलाई मटियामेट पारेर सिद्ध्याउनेमा चाहिँ किन लागेका छन्? यिनीहरूको कस्तो थियो विगत?
यो कस्तो भने निजी स्वार्थ यति चर्को हुँदो रहेछ। अब हामी झापा आन्दोलनबाट यता आएर नेकपा माले, नेकपा एमालेमा आइपुग्यौँ। अब मलाई लाग्छ हामी नेकपा एमाले बनिन्जेलसम्म त धेरै हदसम्म विगतदेखि वर्तमानसम्म समेट्दै आएको थियो। पछि गएर मार्क्सवादी समेतलाई लिएर आएर पुराना नेताहरू मनमोहन, साना, भरतमोहन, सिद्धिलाल जस्ता साथीहरू समेत समेटेर म चाहिँ झन् म चाहिँ अनि आफ्नो ठाउँका लब्ध प्रतिष्ठित नेताहरू थिए।
भावनात्मक मेलै भएको थियो त।
मालेमा चाहिँ एउटा यङ जेनेरेसन थियो, ती दुइटैलाई मिलाएपछि त एमाले झन् समृद्ध भएर अगाडि आएको थियो। अब यसलाई अगाडि लाने कुरोमा अब मलाई लाग्छ नेताहरूमा सबभन्दा सजिलो के हुँदो रहेछ भने विदेशी शक्तिले पनि खेल्ने, कतिखेर खेल्छ भन्दा नेताहरूको स्वास्थ्य कहाँ छ भनेर खोज्छ पहिले बाह्य शक्तिले। बाह्य शक्तिले हेरोस् कुन नेताको के महत्त्वाकांक्षा भन्ने कुरो बुझेपछि त्यहाँबाट सर्काइदियो। सबै नेतालाई यस्तो चाहिँ पुलकित बनाएको कि तँ नै देशको सम्राट होस् भनेर चाहिँ उनलाई उठाइदिएपछि तँलाई हामी ब्याक गर्छौँ, तँ अगाडि बढ भन्दै गएपछि अनि देश लुटिने हुँदै हुँदै ती पुराना नेताहरू भनौँ न चाहिँ सीपी, आरके, मोहनचन्द्र, माधव, झलनाथ, वामदेव, भरतमोहन, मनमोहन, यी सबै समेटिएर अगाडि हिँडेको भए, हिँड्न सक्ने वातावरण बनाइदिएको भए, बनेको भए सायद यो देश त अर्कै हुन्थ्यो नि। यो देश कस्तो, किन एक वामपन्थी एकीकृत हुनु मात्रै वामपन्थीको सरकार बन्थ्यो। त्यो वामपन्थीको सरकार चाहिँ जनताको हितमा हुनुपर्थ्यो के। त्यो सरकार मात्रै भएर वामपन्थी सरकार त धेरैचोटि भयो, दुई तिहाईको सरकार पनि एमालेको वामपन्थी सरकार बन्यो। म चाहिँ नेकपा भनेर राखेर यो अहिलेकै नेताहरू ओली, माधव, प्रचण्ड त सँगसँगै थिए, अरू सबै सकिएर पनि यी तिनजना त सँगै थिए। त्यो सँगै हिँडेको भए वास्तवमा पार्टी समृद्ध हुने मात्रै होइन, देशै समृद्ध हुन्थ्यो। तर त्यो यहाँले भने जस्तै महत्त्वाकांक्षा के रह्यो भने सबै व्यक्ति स्वार्थ यस्तो भयो, एको अहम द्वितीय नास्ति। माधवलाई पनि त्यही लाग्यो, मभन्दा अर्को कोही पनि छैन। म चाहिँ अब त्यसमा पछि गएर ओलीलाई पनि त्यही लाग्यो, मभन्दा अर्को कोही छैन। अनि प्रचण्डलाई पनि त्यही लाग्यो कि सबैलाई सिद्ध्याएर म जनयुद्ध गरेर म मनी सम्राट हुन्छु भन्ने उनलाई पनि लाग्यो। सबै आफूभन्दा दोस्रो नहुने। अहिले एमालेमै भन्नुहुन्छ भने त एमालेमा माथिका नेताहरूमा भन्ने हो भने आफ्नोभन्दा अरूको चिन्ता गर्ने मान्छे छैनन् सबै। म चाहिँ अब सबैलाई चिन्ता, अब भीमरावलाई निकाले, भीमरावलाई ओलीले निकालेकोमा अरूलाई भित्र मनमा पनि चिन्ता छैन, किन उसलाई निकालेपछि त्यो ठाउँमा आफू जाने हो, किन अर्काको चिन्ता छैन। जस्तो मलाई आफैलाई लाग्छ, मलाई ओली र माधवबाट 57 सालमा निकाले, अर्कैलाई किन निकाले भन्दा एकजना नेताले बोलेन, किन त्यो ठाउँमा आफ्नो मान्छे ल्याउने हो। ओलीले नै माधवले निकालेपछि के भने विद्यालाई त्यहाँ ल्याउनुपर्छ, ओलीको प्रस्ताव आयो।
माधवलाई निकालेपछि
माधव, ओली र माधव त भित्रबाट त दुइटै थिए, बाहिर चाहिँ माधवले मान्छे निकाले। माधवले निकालेपछि अब विद्यालय ल्याउनु पर्यो, फलाना ल्याउनु पर्यो।
तपाईँको ठाउँमा
मेरो ठाउँमा म चाहिँ अब आरकेलाई किन निकाल्ने भन्ने भन्दा पनि आरकेलाई निकालेपछि आफ्नो मान्छे लाने हो। अब मलाई अहिले पनि त्यतिखेर भीम रावल चाहिँ केन्द्रीय समितिमा थिए, अब भीमराव चाहिँ मलाई निकाल्दा अनि भीमरावलकै माग पनि के भने स्थायी कमिटी उनी आउने भए, आरकेलाई किन निकाल्यो भने कुनै कसैको तर्क रहेन।
तपाईँलाई निकाल्दा
अब हुँदै हुँदै पार्टी कति स्वार्थी भएछ भने म त झापाको प्रडक्ट हो, झापाको एउटा सदस्यले पनि आरकेलाई किन निकाल्यो भनेर भनेन, किन त्यो ठाउँमा आफू जाने हो। अब त्यो निजी स्वार्थ यस्तो आयो कि अरूको बारेमा सोच्ने चिन्तै छैन, पछि आफ्नै बारेमा, जस्तो सिपीकै बारेमा त्यही लाल लागु भयो।
आफ्नो मात्रै चिन्ता।
अब पछि हुँदै हुँदै गएर म चाहिँ अब त्यही कुरो पहिले ओली प्रचण्डले के अरे माधवले जसरी चर्चा गरेका थिए, पछि गएर माधवलाई ओलीले निकाल्दा पनि म चाहिँ किन निकालियो भनेर ओलीका नजिकै त कसैले पनि सोध्दैन। किन अब अहिले ओलीकै बारेमा जुन कुरो आएको छ, भोलि ओलीलाई निकाले कसैले भने पनि कसैले चिन्ता गर्दैन।
किन जो आउनेछ त्यसको गुणगानमा जाने हो। यो खालको निजी स्वार्थ पार्टीभित्र जुन आयो यो नै मात्र देशको दुर्गति हो।
अब वामदेव गौतम चाहिँ रोइ कराई गर्दैछन्, मलाई पार्टीमा फर्काउनु, म काम गर्न चाहन्छु भन्दैछन्, केपी ओली नसुनेको नसुने झै गर्छन्। फेरि यो चाहिँ के हो नि फेरि?
होइन, त्यो भने के भने वामदेवले मलाई लगेर प्रधानमन्त्री बनाउनुहोस् भने उनले त्योभन्दा मुनिको उनको पनि भएको होइन भने।
अनि केपीले कुरो बुझे,
केपीले आफू छोडेर वामदेवलाई प्रधानमन्त्री बनाउन किन ल्याएर आउँछन्?
फेरि काम पनि छैन।
ल्याइहाले भने तिमी यहाँ आएर मेरो छेउमा चाहिँ मेरै गुणगान गाएर बस भन्दाखेरि मानिदियो भने त लिएर आउँछन्। त वामदेव त्यो नमान्ने हो। त्यहाँ आइसकेपछि उनी ओलीले छोडेर उनी प्रधानमन्त्री हुनु पर्यो। किन यी सबैले के सम्झिन्छन् भने उनीहरू राजनीतिमा लागेको भनेकै प्रधानमन्त्री हुनु हो क्या।
विगत चाहिँ ओली र माधवको चाहिँ कस्तो थियो?
होइन, पहिले त के हो भने एकले अर्कालाई पहिले सुरुमा माधवले के ठाने भने ओली चाहिँ मेरो गोजीको मान्छे हो भनी ठाने। ओलीलाई गोजीको मान्छे बनाउने नाममा नै महाकालीमा ओलीलाई समातेर पार्टीमा बहुमत पुर्याउने काममा र इन्डियाको चाकरी गर्ने काममा माधव लागेका हुन्। अब ओली पनि के लाग्यो भने ठिकै छ, योजनाबद्ध रूपमा ओलीको यो ग्रुपिजमको योजना भने माधवको भन्दा पनि योजनाबद्ध ग्रुप चाहिँ हो। किन त्यतिखेर ओली निकै जुनियर थिए, सुरुमै उनी कसै न कसै पावरफुल मान्छेको पछि नलागे उनले आफ्नो शक्ति बनाउन सक्दैन थिए। महाकालीमा लागिसकेपछि उनले उनको शुभ लाभ सबैतिरबाट जोड्दै उनले आउने आम्दानीबाट गुट बनाउने काम लागे। गुट बनाउँदै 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 गरेपछि झलनाथसँग भिडे, झलनाथ वामदेवलाई छोडे, वामदेवलाई लिएर पछि झलनाथसँग भिडे, झलनाथलाई छोडे, अब पछि गएर आफू बलियो भएपछि माधवलाई पनि सिद्ध्याइदिए। अब पहिले माधवले ओलीलाई लिएर हामी सबैलाई सिद्ध्याए, सिपीलाई मलाई सिद्ध्याउनमा त माधव नै आमा चाहिँ ओलीको सहयोगी भएर झलनाथ यी सबैलाई लिएर हामीलाई सिद्ध्याए। अब पछि गएर अनि ओलीले के गर्ने, जब हामी सिद्धिसकेपछि अब माधवलाई एक्लै बनाएर ओलीले सिद्ध्याए भन्दा एक्लै अर्कालाई सिद्ध्याउने कामभन्दा पतिर भने यही त देशको दुर्गति भयो भन्छ।
यो तपाईँहरूलाई सिद्धाउनलाई भने कम्युनिस्टहरूको सिद्धान्तै यही हो
अनि अब यो सिद्धान्तभन्दा पनि अब कम्युनिस्ट आचरण त अनि सुन्नु न, मलाई लाग्छ यो दासढुङ्गा यता आइसकेपछि सरकारमा पुगिसकेपछि अब यो क्षुद्र स्वार्थ नेताहरूमा यति धेरै आयो, त्यहाँ कम्युनिस्ट भन्ने त कुरो सकियो के, सबै सकियो।
होइन? स्टालिनले पनि खुर्चेपलाई सिद्धाउन खोज्या हो नि त।
अब कताबाट खान पाइन्छ भन्ने कुरो मात्रै गयो, अनि कताबाट आफू त्यहाँ पदमा पुगिन्छ भन्ने मात्रै कुरो गयो। र अब कम्युनिस्ट आचरण त अहिले न माओवादीमा, न अहिले एमालेमा, न अहिले समाजवादीमा काहीँ पनि छैन।
अब यस्तो नि, जस्तो कुनै दिन माधव नेपालको नाम लिँदा कुल्ला गर्नुपर्छ भन्थे केपी ओली, माधव नेपालले पनि केपी ओलीलाई त्यस्तै सोध्थे। राष्ट्रपतिको चुनाव हुने बेला केपी ओली फेरि माधव नेपाललाई तोम शरणम गर्न गएकै हुन्। अहिले यो गठबन्धन भत्किँदा पनि बनाउँदा पनि माधवको घरमा गएका हुन्। अहिले फेरि यिनीहरूको बिचमा वाक युद्ध चलिरहेछ। कुनै समय यस्तो आउनेछ कि फेरि माधव र केपी एक ठाउँमा आउने सम्भावना देख्नुहुन्छ तपाईँले?
त्यति अहिले पनि छैन। किन यहाँ के छ भने माधव, केपी, प्रचण्ड नेपालमै टेकेका नेपाली नेता हुन्थे भने अहिलेसम्मको झगडै पनि हुँदैन थियो, अनि भइहाले पनि मिल्थ्यो। मलाई अहिले पनि लाग्छ यी नेपालमै टेकेका नेपाली नेता होइनन् त, यिनीहरूका चङ्गुल बाहिर छन्। अनि त्यही कारण यिनीहरूले मिल्न मिल्न खोज्छन् बेला बेलामा, यसो झसङ्ग भएर म चाहिँ भरङ्ग भएर होइन हामी त बिग्रेछौँ कि जस्तो लाग्छ र मिल्न खोज्छन्। अनि फेरि उनीहरूलाई चाबीले बटाएर फेरि अगाडि ल्याउँछन्। जस्तो अहिले भर्खर हेर्नु न, यो काङ्ग्रेसको गठबन्धन छोडेर अहिलेको पछिल्लो गठबन्धन जुन छ त्यो गठबन्धनमा आउँदाखेरि ओली, प्रचण्ड र माधव त एक ठाउँमा आएका हुन् नि। एउटा सन्देश पनि के थियो भने अब चाहिँ वाम मिल्छन् कि, धेरै हन्ड ठक्कर खाए, दुई तिहाई पनि पचाए, अब चाहिँ ओली बालुवाटारबाट निकालिएर बारदलीमा पुगे, म चाहिँ त्यहाँबाट चुनावमा गएर मै बहुमत ल्याउँछु भन्दा चाहिँ बहुमत भएन, सेकेन्ड पार्टीमा झरे। म चाहिँ अब यो अवस्था भएपछि ओलीले पनि चेते, अरूले पनि चेत्छन् भनेर त कहाँ ओलीले चेत्नु? मैले त भनिहालेँ, फकाउँदै नजिक ल्याउँदै थप्पड लाउँदै गर्छन् ओलीले, मैले त्यतिखेरै भने हो।
भन्नुभएको थियो।
म चाहिँ ओलीले प्रचण्डलाई नजिकै ल्याएर थप्पड लाउने, माधवलाई नजिक ल्याएर थप्पड लाउने, मैले भने मान्छे मान्दैन भनेर भने यो शैलीमा ओली गएपछि अनि फेरि फेरि भड्कियो। अब यो भड्काउनुको निम्ति यिनीहरूलाई उनीहरूका गोमस्ताहरू जो छन् उनीहरू पनि त्यो सहयोग गर्छ। किन बाह्य शक्ति पनि नेपालमा सुदृढ शक्ति बनोस्, काङ्ग्रेस पनि बलियो बनोस्, वामपन्थी पनि बलियो बनोस् भन्ने कुरो बाह्य शक्तिले चाहँदैन। किन बाह्य शक्ति भनेको त यहाँ कमजोर पार्टी र कमजोर सत्ता बनाएर खेल्ने हो, उसको कामै खेल्ने हो। अहिले भोलि गएर यहाँ धेरै परिवर्तन भयो भने पनि नेपालीकै सद्बुद्धिमा पार्टी बलियो बनाएर आयो भने त बेग्लै कुरो हो। तर त्यो यी पुराना नेताहरू नसिद्धिएसम्म त्यो हुँदै हुँदैन। किन यिनीहरूका चाबी, यिनीहरूका चङ्गुल जहाँ जहाँ जोडिया छन् मिल्न मिल्न खोज्यो भित्रबाट बटारिदिइहाल्छन् उनीहरू पाइहाल्छन् भन्छ।
अब यहाँ मैले कुरा गरिरहँदा एउटा सूचना सार्वजनिक भएको छ, यहाँसँग जोडिहाल्छु। जनता समाजवादी पार्टीले उपेन्द्र यादवको पार्टीले, किनभने 8 गतेसम्म अदालतले केही काम नगर भनेको छ नि त। पार्टीले चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा लिने भनिएको विश्वासको मत रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर गर्यो, किनभने उसको 8 गते मात्रै टुङ्गो लाग्छ, त्योभन्दा अगाडि लिन पाइँदैन भनेर उसले रिट हाल्यो। अब के हुन्छ?
खै अब अदालतको कुरो हो।
किनभने अदालतले नै व्याख्या गरेको छ कि तिमीहरू यो पार्टी नचलाई बस 8 गतेसम्म भनिसकेपछि अब अशोक राईले त विश्वासको मत दिन मिल्दैन होला नि त,
अनि विश्वासको अब के गर्छ अदालतले? विश्वासको मत लिन, विश्वासको मत पनि नदिनु भन्ने खालको आदेश त अदालतको छैन। अब तैपनि अदालत हो, निर्णय त्यो गरेर विश्वासको मत नलिनु भन्न पनि सक्छ।
भन्यो भने त सर्ने भयो त होइन?
अनि त्यो भन्यो भने त विश्वासको मत रोकिने भयो। अब भन्छ कि भन्दैन त्यो त अदालतको विषय भयो। भन्छ त एउटा खेल चाहिँ त्यहाँ पनि छ, किन अदालत पनि अब अहिले के छ भने यो राजनीतिक खेलमा एउटा खेलाडी त अदालत पनि भएको छ नि।
भयो भने यो खेल त भइरहेको रहेछ नि।
भन्छ किन ऊ अदालत चाहिँ एकदम राजनीतिदेखि पर अलग्गै बसेको शुद्ध न्यायिक संस्था मात्रै भएको छैन कि ऊ पनि राजनीतिक खेलाडी
यही अदालत हो 24 घन्टाभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ भनेर फैसला गर्ने पनि त आदेश दिने।
भने होइन। त्यो मात्रै होइन भने अदालत त मनमोहनजीको सरकारलाई प्रतिस्थापन गर्नमा पहिलोचोटि विश्वनाथ उपाध्यायले जुन फैसला गरे, अब त्यहाँदेखि नै अदालतका न्यायाधीशहरूमा धेरै राजनीतिक भए क्या। राजनीतिक इस्यु अदालतले कति ह्यान्डल गर्ने हो? म चाहिँ त्यो एउटा मापदण्ड त्यो त उही पार्लियामेन्टमा सांसदहरूले कति विरोध गर्ने कति विरोध नगर्ने मापदण्ड आफैले तोक्नुपर्ने सांसदहरूले भने जस्तै यिनी पनि तोक्दैनन्। एकदम जे पाए पनि गर्नुपर्ने यिनीलाई लागे जस्तै अदालत पनि जे उजुरी आउँछ त्यसलाई समातिहाल्ने हो। राजनीतिको क्षेत्रमा कति न्यायालय पस्ने हो कि नपस्ने हो, जस्तो यी इन्डियामै भन्ने हो भने यति धेरै न्यायालय राजनीतिक इस्युमा हात हाल्दैन। अब हात हालेर कहिले फाइदा भयो होला, कति कहिले नोक्सानी भयो होला, तर धेरै राजनीतिक इस्युमा अदालत पस्नु राम्रो चाहिँ होइन। भन्छ यसले राजनीतिक इस्यु भनेको जनतामै जाने हो, जनताले निर्णय गर्ने हो, इलेक्सनमा जाने हो, त्यो कुरो त साँच्चै हो नि। अब नाङ्गो रूप भयो भने त अलिअलि हस्तक्षेप गर्छ। अब ओली हिजो भनौँ न दुईचोटि पार्लियामेन्टमा लाई विघटन गर्नमा नाङ्गे रूपले लागे, अदालत पनि नाङ्गे रूपले आयो। जस्तो ओली त्यस्तै अदालत भयो, अदालत पनि छोड्दैन, ओली पनि छोड्दैन भन्छ।
अब नि जस्तो यो प्रसङ्गलाई मैले यहाँसँग जोडेर अहिले जुन छानबिन समिति बनाएको छ, कतिपयले यसलाई चाहिँ व्यङ्ग्य गरेर सामसुम पाने छामसुम समितिको नाम पनि दिइरहेछन्। अघि यहाँले भनिसक्नुभयो कि एउटा दोस्रो खड्को हो यो टर्यो। रवि लामिछानेको राजीनामा प्रकारान्तरले कुनै दिन मागिएला। यो समिति बनिसकेपछि जुन किसिमको एमाले भन्दै आएको थियो संसदीय समिति बन्नु भनेको काङ्ग्रेसले आत्महत्या गर्छु भने पनि बन्दैन, कुनै हालतमा बन्दैन भन्ने एमाले तयार भयो। रवि लामिछानेलाई नै तोकेर गर्नुपर्छ भन्ने काङ्ग्रेस उनको नाम नआउँदा पनि लगभग तयार भएको देखियो। यो के सामसुम समिति हो?
अनि यो थामथुम समिति नै हो। यो समितिले देशमा उठेको सहकारीको भ्रष्टाचार जुन केस छ यसको समाधान गर्दै गर्दैन के म चाहिँ मेरो विश्वासमा।
गर्दै गर्दैन।
किन पार्लियामेन्ट भनेको त्यो राजनीतिक पकडका मान्छेहरूको भेला हो। त्यहाँ स्वतन्त्र खोजबिन भन्दा पनि आफ्नो आफ्नो पार्टीको लाइन अन्तर्गत डिबेट हुन्छ। कति 10 5 7 जना, अब यो हेर्नु न यो समिति नै 15 जनाको भन्छ, म चाहिँ तल्लै बनायो भने 8 जनाको भन्छ। त्यत्रो ठुलो समिति त्यो पनि राजनीतिक हस्तीले आफ्नो आफ्नो पार्टीका लाइन ल्याएर पछार्न थालेपछि त्यहाँ अपराध खोज्ने काम कति होला, कति राजनीतिक दुराग्रहले त्यो निर्णय होला। त्यस कारण यो थामथुम समिति भनेको त्यो समय टार्ने मात्रै हुन्छ, त्यसले अपराध खोजबिन गर्छ जस्तो मलाई लाग्दैन। अब कतै कतै यही इस्युमा समिति नै चर्केर सरकार फेरि फेरि विघटनको दिशातिर पनि जान सक्छ। भन्छ यसले नेगेटिभ काम चाहिँ गर्न सक्छ, यसले पोजिटिभ दिशामा सहकारीका समस्या समाधान गर्ने ठाउँमा जान्छ जस्तो मलाई लाग्दैन। भन्छ अब त्यस कारण यो थामथुम समिति हो, अलि दिन चल्छ अनि अगाडि जान्छ, अनि फेरि आफ्ना क्राइसिस आफ्ना सङ्कटका दिनहरू जो छन् ती सङ्कटले फेरि जुरो उठाउन थाल्छन् र राजनीतिक सङ्कटले पार्लियामेन्ट फेरि ध्वस्त हुन्छ र गठबन्धन फेरि टुट्छ।
अब केपी ओली र प्रचण्डलाई रवि लामिछानेको यति धेरै माया लागेछ नि, साँच्चीकै रवि लामिछानेको राजनीतिक भविष्यको चिन्ता गरेर उनीहरू चिन्तित भएर यसरी बोक्न बाध्य छन् कि गणितका लागि मात्रै उनीहरू बोक्न बाध्य छन्? र यो कहिलेसम्म सम्भव हुन्छ?
यो त के हो भने सकेसम्म ओलीजीको तर्क के हो भने आफू प्रधानमन्त्री बन्ने लाइन स्थापित नभएसम्म अथवा आफू लार्जेस्ट पार्टी नभएसम्म उनी यो धारमा लागेका छन्। सकेसम्म त माधवलाई ल्याएर लार्जेस्ट पार्टी बन्न खोज्या त्यो भएन।
अब अहिले कताबाट हुन्छ लार्जेस्ट पार्टी बन्ने? लार्जेस्ट पार्टी बन्न नसकेसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा टिकाउने, सरकारमा उसलाई टिकायो भने यो सरकार रहिरहन्छ, काङ्ग्रेस सरकारमा आउन सक्दैन। यो खेलमा हो। म चाहिँ त्यो खेलमा भएको हुनाले उनी त्यसमा लागिराखेका छन्। अब कसरी उनी आफू सरकारमा जाने दाउ हो, त्यो दाउ पुरा हुन्छ अथवा कुनै बेला गर्लममा सरकार गिरेर ओली फेरि टाकुरामा पर्छन्। म चाहिँ अरूको गठबन्धन हुन्छ, त्यो पनि त्यो अरूको गठबन्धनले पनि देशमा सुनौलो काम राम्रो काम गर्ने त होइन, त्यो पनि गठबन्धन फेरि नै हो।
मैले स्वार्थका लागि मात्रै यो रविले बोक्यो।
ओलीलाई एक्लै पार्ने कुरो चाहिँ होला। म चाहिँ त त्योभन्दा अर्को नयाँ कुरो त्यो गठबन्धनले देशमा परिवर्तनै गर्ने ठाउँमा पुग्छ भन्ने चाहिँ देखिँदैन। यी सबै त खानेका लागि हिँड्या सेठहरू छन्। अब फेरि एउटा टिमले खान्छ, फेरि अर्को टिमले आएर खान्छ, उही खाने नै कुरो हो।
अनि अर्कोतिर ओलीको चाहिँ यो दाउ हो भने रवि बोक्नु, काङ्ग्रेसको चाहिँ यो गठबन्धन भत्काएर फेरि ओली इतरको गठबन्धन बनाउने हो, त्यहाँ पनि स्वार्थ होला नि त।
होइन, त्यो काङ्ग्रेसको पनि प्रश्न छ नि, यो होइन गठबन्धन टुटेपछि त काङ्ग्रेसै सरकारमा आउँछ नि त। किन यहाँ त के छ भने यो गठबन्धन कि त काङ्ग्रेस कि त एमाले, यी दुईवटा मध्येमा एउटा पार्टी गठबन्धनमा नआइकन त सरकारै बन्दैन। अब
त्यसकारण प्रचण्ड चाहिँ ढुक्क हो यति बेला, जहाँ पनि उनी
चाहिँ अब होइन, तर अब प्रचण्डका दिन सकिँदै आए। मलाई लाग्छ हिजोसम्म त कहिले काङ्ग्रेस कहिले एमाले भएर अगाडि आए। अब मलाई लाग्छ उनलाई जसरी यो खेलाउने खेलका खेलाडी थिए उनीहरूले पनि के बुझे भन्दा यो अहिले पछाडि 100को नोटमा चुचे नक्सा छाप्ने कुरो आयो नि, सायद यो खेलमा चाहिँ सायद मलाई चाहिँ ओलीले प्रचण्डलाई बचाए, म चाहिँ मलाई यस्तो लाग्छ। किन यो चुचे नक्सा छापेपछि दक्षिण रिसाउँछ। अब दक्षिण किन प्रधानमन्त्री भनेको त प्रचण्डै हो। म चाहिँ प्रचण्डको पालामा चुचे नक्सा नोटमा ल्यायो भने दक्षिण अनबनमा जान्छ, अनि यिनको गुडिलो हट्छ र अनि यिनलाई सरकारबाट हटाउन सकिन्छ भन्ने ओलीको कुटनीतिक खेलमा प्रचण्ड फसेर यो चुचे नक्सा ल्याए। एकातिर हेर्दाखेरि चुचे नक्सा ठुलो कुरो त होइन, नेपालमा आफ्नो नक्सा आफ्नो नोट कस्तो बनाउने नेपालीले निर्णय गर्न सक्छन् भन्ने कुरो त हो। तर त्यो विवादगत सीमा भनेको अहिले विवादमा छ। हामीले हाम्रो भन्छौँ, इन्डियाले होइन भन्छ, उसले हाम्रो भन्छ, दुइटैले हाम्रो हाम्रो भनेपछि त विवाद भयो। अब विवादका कुरोलाई हामीले जनस्तरमा लिएर गयौँ, उसले पनि जनस्तरमा लिएर गयो। अब यो जति विवाद एकले अर्कालाई चलायो अनि अर्का एक अर्कापछि एन्टागोनाइज हुने कुरो आउँछ। यो खेलमा अब ओली त हिजो चुचे नक्सा पास गरे बापतमा चाहिँ यसले विवादलाई चाहिँ आफ्नो पार्लियामेन्टभित्र लिएर गयो र भोलि समस्याको समाधान सीमाको समाधान गर्न पनि नसकिने ठाउँमा पुर्यायो भन्ने इन्डियन मान्यता बनिरहेको बेलामा यो चुचे नक्सा अगाडि चाहिँ प्रचण्डको नाममा ल्याइदिएपछि त प्रचण्ड चाहिँ को जुन गुडविल थियो त्यो पनि कमजोर हुने भयो। सायद यही खेलमा लागेर मलाई लाग्छ अब प्रधानमन्त्री अबको गठबन्धन पछाडि प्रधानमन्त्री प्रचण्ड बन्छन् जस्तो मलाई लाग्दैन।
किन कमजोर भए प्रचण्ड? प्रचण्ड बिना फेरि न काङ्ग्रेसले सरकार बनाउन सक्ने अवस्था छ, न एमाले सरकार बनाउन।
होइन, फेरि प्रचण्ड त्यति भएर सरकार बाहिर प्रचण्ड जाँदैन, एमाले माओवादी जाँदैन। माओवादी सरकारमा त जाला, प्रचण्ड प्रधानमन्त्री हुँदैनन्।
अब त्यो
किन सरकारमा माओवादी किन जान्छ भन्दाखेरि यो टिआरसी जुन बन्नु छ, त्यो टिआरसीमा त भोलि माओवादी सब नेताहरू झ्याप झ्याप गिरफ्तार हुन्छन्। त्यो भएको हुनाले टिआरसी त्यो जुन विधेयक छ, विधेयक छ, त्यो विधेयक त बनाउनै परेको छ। त्यो बनाउनु पर्या हुनाले कुनै न कुनै मन्त्रालय आफ्नो लिएर, गृहले आफू लिएर पनि प्रचण्ड माओवादी सरकारमा जानुपर्ने उसको बाध्यता छ। प्रधानमन्त्री नपाए पनि सरकारमा जान बाध्यता हुन्छ र त्यो बाध्यता भएकै कारणले काङ्ग्रेस एमाले, काङ्ग्रेस माओवादी र समाजवादीको सरकार त्यसमा चाहिँ ओली बाहेकको मान्छेको सरकार फेरि बन्न सक्छ।
ओली इतरको। अनि यहाँ रवि लामिछानेको राजनीतिक भविष्य चाहिँ के देख्नुहुन्छ? जस्तो रवि लामिछानेलाई त अहिले प्रचण्ड र केपी ओलीले फुटबल जस्तो बनाएका छन् नि त, आफ्नो रक्षा कवच ढाल जस्तो बनाएका छन्। उनले कुरा बुझेका छन् या बुझेका छैनन् अथवा बाध्यता हो रवि लामिछानेको थाहा छैन। यो समितिले उनको भविष्य निर्धारण गर्नेछ, के हुन्छ त्यो पनि थाहा छैन। यहाँ चाहिँ के देख्नुहुन्छ रवि लामिछानेको?
होइन, म यो देशमा अहिलेको पोजिसनमा हेर्ने हो भने रवि मात्र होइन, तिनवटा नेताहरूको राजनीति बडो सङ्कटमा छ। रविको सङ्कटमा छ।
एक
किन रवि नयाँ शक्तिको रूपमा यिनी उदाएका थिए। नयाँ शक्तिको रूपमा उदाएपछि पार्लियामेन्टदेखि र सडकमा नयाँ योजना नयाँ दृष्टिकोण दिएर जानुपर्ने ठाउँमा यिनी पुरानै नेताहरू जस्तो खाना लागे। म चाहिँ अब त्यो भएको हुनाले त इलाममा त उनको ब्रेक थ्रु नै भएर देखाइदिए भने चाहिँ एउटा, त्यस कारण उनको फ्युचर बडो सङ्कटमा छ। अब सायद जति अहिले भयो, अब 20 सिट 21 सिट पनि योभन्दा पहिले आउला भन्ने सम्भावना साह्रै कम हुँदै आयो। एउटा रविजीको कुरो भयो। अब अर्को सङ्कटमा भनेको प्रचण्ड हो। माओवादी पार्टी पनि अब 32बाट उकालो लाग्ने गाह्रो होला, किन सरकारमा उनी जति बसे सरकारमा हुँदा प्रचण्डका वरिपरि मान्छे आउनु एउटा कुरो हो, तर आम मान्छेले सरकारमा प्रचण्ड आएर हाम्रो हितमा एक इन्ची पनि काम भयो भनेर मान्यता राख्ने मान्छे छैनन्, किन आम मान्छेको हितार्थ काम भएन चाहिँ उही माथि माथि खेल्ने, सरकार कताबाट हुन्छ सरकारमा टिक्ने कुरोदेखि बाहेक जन उपयोगी काम भएको छैन। त्यसकारण फेरि चुनाव हुने हो, यस्तै स्थितिमा चुनाव हुने भने प्रचण्डको पनि अधोगति अगाडि आयो। त्यसकारण उनको पार्टी र उनको व्यक्तित्व पनि सङ्कटमा छ। दोस्रो, तेस्रो सङ्कटमा भनेको चाहिँ माधवजी हो। अब यिनी माधवजी अब काङ्ग्रेसमा जाँदा पनि ओलीले किन खुट्टै मलेदेखि त लिएर जाला, अब उनी ओलीभन्दा पनि म सिनियर हुँ भन्ने दाबी उनी अहिले नछोड्ने, अब ओलीले त्यो सिनियरिटीलाई स्वीकारेर ऊ नलाने भएपछि अब यिनी यतै बस्दै जुन आयो, अब इलाममै पनि देखियो स्वयं अब झलनाथ आफै गएर आफूले आफ्नै क्षेत्रमा खट्दा पनि 1000 मत आउन गाह्रो भयो भने चाहिँ अब त्यो हालतमा अन्त पनि त्यही हुन्छ। अब होला भोलि झलनाथ त चुनाव नै हार्नुभयो, अब प्रचण्ड माधवले चुनाव जित्छन् कि उनले पनि हार्छन् भन्न सकिँदैन, तर अरूको फ्युचर राम्रो छैन। त्यही कारण यी तिनटै पार्टी र तिनटै पार्टीका नेताहरू सङ्कटमा छन्। चाहिँ यी तिन नेता अब अहिले यो स्थितिमा चेन्ज आयो, एकछिन मान्नु सुधार आयो, चेन्ज आयो, संविधानमा संशोधन भयो भने त बेग्लै परिवेश हो।
तीन पार्टी तीन नेता।
यसै स्थितिमा जाने हो भने मलाई लाग्छ यी तीन पार्टी र तीन नेताहरू सङ्कटमा जान्छन्।
अब यही बावजुद यस्तो अवस्थाबाट गुज्रिरहेछ। आज पनि संसद बस्ने हो होइन थाहा छैन। यहाँ समेत एउटा विषयमा जोडिनु भएको छ, केपी ओली जोडिएको विषय, गिरिबन्धु टी स्टेटको विषयलाई लिएर केपी ओलीको चर्को आलोचना भइराखेको छ। अदालतको फैसला आयो, केपी ओलीले यसलाई टेरेनन्। अदालतको पूर्ण पाठ आयो जहाँ केपी ओलीले नीतिगत भ्रष्टाचार गरेको भन्ने कुरा अदालतले बदर गराइदियो। यही विषयमा केपी ओलीले संसदीय दलको बैठकमा 51 र 20 टोटल काङ्ग्रेसका नेताको पालामा भएको हो भने शङ्कर पोखरेलले त राजा ज्ञानेन्द्रतिर पनि त्यो इङ्गित गरे। एउटा सञ्चार माध्यममा समाचार आयो, यो चाहिँ काङ्ग्रेसको पालामा होइन, एमालेको पालामा भयो मनमोहन प्रधानमन्त्री बन्दाखेरि। त्यति बेला भूमि सुधार मन्त्री स्वयं तपाईँ आरके मैनाली भनेर चाहिँ त्यो सञ्चार माध्यममा लेखियो। केपी ओलीले यो विषयलाई बडो खतरनाक ढङ्गले गिजोल्न खोजिराखेका छन्, उनीमाथि चौतर्फी हमला भइरहेछ। केपी ओली अब उम्किने ठाउँ छैन भन्ने भाष्य पनि छ। केपी ओलीमाथि संसदमा यो विषय उठाउँछौँ भनेर काङ्ग्रेसले पनि भनिरहेछ। तपाईँकै पालामा तपाईँ भूमि सुधार मन्त्री हुँदा भनिएको भनेर आएको छ। यो के हो गिरिबन्धु टी स्टेट वास्तवमा?
ठिक छ, तपाईँले बडो शानदारै प्रश्न उठाउनुभयो। मैले कान्तिपुर लगायत एक दुईवटा मिडियामा मेरो नाम पनि अगाडि आएको मैले देखेँ। म के प्रश्न पारौँ भने मनमोहन अधिकारी प्रधानमन्त्री 9 महिना काल भनेर भनिन्छ, उहाँ प्रधानमन्त्री हुनुभयो, एकचोटि एक दुईचोटि होइन एकचोटि मात्रै प्रधानमन्त्री भन्नुभयो।
एकचोटि हजुर
उहाँको प्रधानमन्त्री कालभरि भूमिसुधार मन्त्री म नै थिएँ, अर्को भूमिसुधार मन्त्री थिएन।
हजुर,
म चाहिँ त्यो पनि साँचो हो। तर म त्यो घटना चाहिँ कुरो आइसकेपछि अब गिरिबन्धु टी स्टेट मलाई लाग्छ 6 जना गिरीहरूको नाममा बनेको कम्पनी थियो, कम्पनी हो। किन म पनि झापाकै भएको नातामा यो मन्त्रालयभन्दा पनि बाहिरै बस्दा पनि मैले थाहा पाएको विषय 5-6 जना गिरीहरूको त्यो कम्पनी थियो। अब त्यो कम्पनी पछि म मन्त्रालयबाट बाहिर आइसकेपछि त्यो नाच टी स्टेट भनेर तीमध्येको एकजना गिरीले 70 बिघा जमिनको, अब त्यो 500 बिघा जुन गिरिबन्धु टी स्टेटभित्रको 500 बिघा मध्येको 70 बिघाको अर्को एउटा टुक्रो चाहिँ नाजी टी स्टेट बन्यो भन्ने कुरो मैले पछि सुने। जहाँसम्म मेरो पालामा कुरो गरेका छन्, मैले अनेक सम्झेँ। अब त्यो 9 महिने कालमा गिरिबन्धु अथवा हदबन्दी भित्रका जग्गाको कुनै काम कारबाहीको फाइल मेरो मन्त्रालयमा आएको छैन। म अनेक सम्झेँ, मलाई लाग्दैन। म चाहिँ उहाँले त्यो 52 साल जेठ 12 गते भनेर त त्यो न्युजमा आयो। सायद त्यो जेठ 12 गतेको कुनै निर्णय भनेको गिरिबन्दीको नभएर मलाई लाग्छ मेरो सम्झनामा धनकुटामा
गुराँस
गुराँस टी स्टेट भन्ने यो गजानन्द वैद्यको जुन टी स्टेट थियो, उनले जग्गा किनेको जग्गामा 4000 5000 रोपनी कति जग्गामा चिया लगाएको थिए। त्यो चिसो ठाउँ भयो भने चिया भएन। अनि त्यो किनेरै उनी जग्गा त्यो 5000 बिघाकै लिमिटेसनमा जग्गा साट्न उनले अनुमति मागेका थिए र सायद मैले दिएको थिएँ जस्तो लाग्छ। त्यो निर्णय हुनसक्छ चाहिँ गिरिबन्धु होइन, म चाहिँ मेरो सम्झना मलाई अहिले पनि म खोजिराखेको छु, किन मलाई त्यो जिल्लाको कुरो भएको हुनाले मैले निर्णय गरेपछि अघि, निर्णय गर्नुभन्दा अघि र निर्णयभन्दा पछाडि पनि त्यहाँ जिल्लाकै वातावरणले पनि मैले निर्णय गर्दा त्यसको सरगर्मी आफ्नै खालको हुन्थ्यो।
गिरिबन्धु होइन,
त्यहाँका मान्छेहरूले मलाई गिरीहरूसँग न त्योभन्दा पहिले पनि मेरो सम्पर्क थिएन, पछि यो नाच स्टेटवाला गिरीसँग पहिले पनि पछि पनि कुनै सम्पर्क छैन। मन्त्रालयमा निर्णय गरेको भए त उनीहरू दङ्ग परेर पनि धन्यवाद दिन आउँथे होला, त्यो पनि भएको छैन। त्यही कारण मैले सम्झेअनुसार त्यो फाइल त्यस किसिमले मैले गरेको छैन। र मनमोहनजीको पालामा गिरिबन्धुलाई फुटाएर, हुन त फुटाएर पनि त्यो प्लटिङ गर्न दिया होइन, जुन आरोप छ, फुटाएर पनि टी स्टेटै छ। टी स्टेटै हुँदाखेरि अहिले यो गन्दगीमा म पर्ने कुरो त आउँदैन भन्छ। तर मलाई लाग्छ त्यो फुटाउने कुरो सेयर, उनीहरू 6 जनाको सेयरमध्येको एकजनाको सेयरको अलग टी स्टेट बनाउने कुरो पनि मेरो पालामा भए जस्तो मलाई लाग्दैन, त्यो होइन। म चाहिँ मेरो सम्झनाले त्यो कुरो मान्दैन।
अब
जहाँसम्म त्योभन्दा पछाडि मैले थाहा पाउँदा थाहा पाउँदै म भूमि सुधार मन्त्रालयबाट बाहिर आइसकेपछि 70 बिघा जमिनको त्यो नाच टी स्टेटको 70 बिघा जमिन प्लटिङमा गयो।
त्यो चाहिँ कसको पालामा गयो?
प्लटिङमा जाँदा अब मलाई त्यो ठ्याक्कै त थाहा छैन, अब काङ्ग्रेस हो मलाई धेरै हदसम्म लाग्छ सूर्यबहादुरजीको पालामा, पछि राजाको नियुक्तिमा सूर्यबहादुर प्रधानमन्त्री भएको पालामा सायद त्यो प्लटिङको निर्णय त्यतिखेर भएको हुनुपर्छ। र त्योभन्दा पहिले राप्रपाकै सरकार भएको बेलामा त्यो नाच स्टेट बनेको हुनुपर्छ, यो हुनुपर्छ। म किटान्त गर्न सक्दिनँ, म चाहिँ ठ्याक्कै मिति तिथि थाहा छैन, तर खोज्यो भने थाहा हुन्छ।
तर खोज्दा त भेटेला नि त।
तर जहाँसम्म लाग्छ मनमोहनजीको क्याबिनेट र म भूमि सुधार मन्त्री भएको बेलामा नाच स्टेट बने होइन। चाहिँ अब जहाँसम्म पछि कुरो गर्नु ओलीजीले निर्णय गर्नु,
अब केपी ओलीको पालामा त हो, 78 सालमा केपी ओलीको पालामा त भएको।
त्यो त केपी ओलीको पालामा त प्रश्न के छ भने उहाँले यो जुन 70 बिघा त्यो साँचो ओलीले एउटा कुरो साँच्चै के भनेको छ भने 70 बिघालाई प्लटिङ गर्दा ओलीको हात छैन। चाहिँ त्यो प्लटिङ भएपछि सायद अदालतमा उजुरी पर्यो, उजुरी परेपछि अदालतले कानुन बनाएर मात्रै दिने भन्ने कुरो अदालतको कुनै कुनै निर्णय आएको छ। त्यो आएपछि अनि ओलीले कानुन बनाउने भएर 21 सालको भूमि सुधार ऐनबाट जुन यो हदबन्दीको जग्गा चिया बगानको लागि दिने भन्ने जुन छुट थियो, त्यसको त्यो 21 सालको कानुनले के देख्छ भने चिया लगाउनुको लागि छुट दिने भन्ने भाषा छ। चिया पछाडि के गर्ने भन्ने भनेको छैन, तर आशय के बुझिन्छ भने चिया लगाउन मात्रै हो, चिया नलागे चाहिँ त्यो अर्को ट्रान्सफर गर्न पाइन्छ भन्ने आशय त्यो ऐनमा छैन। अब त्यो आशय खुलाएर पछि गएर ओलीले पार्लियामेन्टबाट संविधान त्यो कानुन संशोधन गरे। संशोधन गरेर बुद्धि पुर्याएर 10-12 ऐनहरूलाई एकै ठाउँमा राखेर केही नेपाल ऐन संशोधन गर्ने एउटा बिटो लिएर गएर पार्लियामेन्टमा उसै दिन ताली लगाएर पास गरे। कति धेरैले त थाहा पनि पाएन सांसदहरूले कुन ऐन संशोधन भयो भने त्यसरी ऐन संशोधन गरे। जे होस् अदालतको पार्लियामेन्टको भने पार्लियामेन्टको नामबाट उनले ऐन संशोधन गरे।
अहिले अदालतले जुन बदर गरिदियो नि
ऐन संशोधन गरेपछि पछि त्यसलाई त्यो ऐनलाई कभर गर्ने नियमावली बनाउनु पर्यो। नियमावली बनाउने बेलामा पनि एउटा सचिवलाई नियमावली बनाउँदा लगाउँदाखेरि उसले मानेन, त्यो सचिवलाई हटाएर, मैले नाम त अहिले बिर्सेँ, अर्को सचिवलाई ल्याएर उनले नियमावली बनाए, जुन पछिल्लो सचिवको बारेमा पछि धेरै केपी ओलीले धेरै त्यसको चाहिँ अरू टिका टिप्पणीहरू पनि अगाडि आएछन्।
केपी ओलीले,
अनि त्यो पछिल्लो सचिवले नियमावली बनाउँदा पनि अब जग्गा साटफेरको निम्ति कडा नियम राखेको छ। अब अहिले चाहिँ ओलीले पछि गिरिबन्धु टी स्टेटले अब यहाँ चिया लागेन, त्यस कारण यसलाई साटफेर गर्न पाउन निवेदन दिएपछि ओलीजीले गरेको क्याबिनेटको निर्णयमा उनले बनाएकै नियमावलीको मातहतमा जग्गा साटफेर गर्नको लागि के राखिने शर्तहरू जुन छन् ती शर्तहरू पुरा गरे। शर्त के भनेको छ भने अब यहाँ जति चिया बगानमा जति रोजगारी छन् त्यति नै रोजगारी पाउने ग्यारेन्टी गर्नुपर्ने, यहाँ जुन मूल्यको जग्गा छ त्यही मूल्यको जग्गा किनिनुपर्ने, अनि यहाँ जति क्वालिटीको जग्गा छ, जति मात्राको जग्गा छ त्यतिकै मात्राको जग्गा किन्नुपर्ने जस्ता कन्डिसनहरू छन्। ती कन्डिसन कुनैलाई कमिटमेन्टै नगराइकन साटफेर गरेर उनले निर्णय गर्नुभयो। अदालतले यही कुरो टेकेर त्यो नियमावली बमोजिम भएन भनेर अहिले रद्द गरिदियो। म चाहिँ अहिले रद्द गरिदिएपछि अब अहिले जति त्यहाँ जग्गा ऐन आयो, ऐन आएर क्याबिनेटको निर्णय पनि गर्यो। क्याबिनेटले निर्णय गरेपछि त अब गिरिबन्धुले जग्गा बेच्न पाउने भयो भनेपछि अब विभिन्न दलाल लागेर जग्गा बिक्री भयो। अब जग्गा बिक्रीको लागि बैनाबट्टा गरेर मैले त सुन्छु 400-500 करिब करिब 500 मान्छेहरूले जग्गा बिक्रीको निम्ति बैना गरेका छन्। अब त्यो बैना गरेको मान्छे मध्ये अब 5 लाखदेखि लिएर 2 करोड 3 करोडसम्मको बैना 10 कट्ठा, किन प्रति कट्ठा 5 लाखदेखि 10 लाखसम्म, बाटाको छेउमा 10 लाख, बाटादेखि माथि धुरकोमा चाहिँ अब त्यसो हुँदा धुरको 5 लाख हुँदाखेरि कट्ठाको 1 करोड भयो, बिघाको 20 करोड भयो। यो रेसियोमा बैनाबट्टा भएर पैसा कति धेरै ल्याइसकेका छन्। अब अदालतले अहिले चाहिँ नियमावली बमोजिम पनि भएन, त्यस कारण यो नियमावली बमोजिम पनि नभएको हुनाले यो कार्यलाई रोक्नु भन्यो। अब अहिले बिक्रीको निम्ति जो निर्णय भएको थियो त्यो रोकियो।
अब बैना के भयो?
अब त्यो बैना अब समस्या के आयो भने त्यो बैना लिने मान्छेहरू अहिलेसम्म चाहिँ अदालतको व्याख्या सुन्नको निम्ति लालायित थिए, व्याख्यामा अलिक काहीँ ठाउँ रहन्छ कि भने, ठाउँ नभएपछि अब त्यो बैना दिने मान्छेहरू छटपटाउन थालेका छन्। अब साना साना बैनाको पैसा त बिचका दलालहरूले फिर्ता गरेका छन्, 2 लाख 4 लाख 5 लाखका। अब ठुल्ठुला बैना जुन करोडभन्दा माथिका बैना कसैले फिर्ता पाएका छैनन्। अब यो केस कति अगाडि उठ्छ कि सुल्टाउँछन् चाहिँ, अब यो केस चर्किँदै आयो भने त सायद ओलीलाई पनि अप्ठ्यारो पर्ला।
ओलीलाई कतिको
अब होइन तल बैना सैना सबै छुट्यायो भने त ओलीको सिधै हात त केही पनि देखेन, ऐनै बनाएको नीतिगतै कुरो गरे हो, नीतिगतै कुरो गर्दा नीतिगत रूपमा क्यान्सल भयो। यस मानेमा अब फेरि अर्को आयोग बनाएर भ्रष्टाचारमा मुद्दा चलाउने खोजबिन गर्ने कुरो गरे भने एउटा कुरो भयो, नभए अहिलेकै भरमा त ओलीलाई चाहिँ हत्कडी लाउने ठाउँ त छैन।
तर केपी ओली पछिल्ला दिनमा अलि आक्रोशित हुनुभएको छ, अदालतको फैसलाप्रति न्यायाधीशमाथि पनि प्रश्न उठाउने जसरी बोल्नुभयो उहाँ, अनि काङ्ग्रेसमाथि पनि उहाँ जाई लाग्नु भएको छ। संसदमा त उहाँ भिड्नै जानुभयो नि, देख्नुभयो नि यहाँले। उहाँको यो प्रस्तुति हेर्दा चाहिँ प्रधानमन्त्री प्रचण्ड छन्, आक्षेप लागेको छ रविमाथि, अनि यो गिरिबन्धुको पूर्णपाठ त्यही बेला आउँदा केपी ओली त फाइटै खेल्न लगाए जस्तो गर्नुभयो। त्यहाँनिर केपी ओलीको त्रुटि हो कि धनराज गुरुङको त्रुटि हो कि प्रतिपक्षले आफ्नो ठाउँमा नारा जुलुस गर्न पाउने हो कि होइन, सत्तापक्षको नेतृत्व गर्दै केपी ओली त्यहाँ त्यसरी प्रस्तुत हुनुभयो। उहाँले अघिल्लो दिन चाहिँ काङ्ग्रेससँग जाइ लाग्नु भनेर निर्देशन पनि दिनुभएको थियो। यो के हो केपी ओलीको यो हेर्दा
होइन, उहाँलाई त्यो यो गिरिबन्धु टी स्टेटको फैसला पछाडि उहाँको पारा तात्या छ। किन म यसो हेर्छु अब किन तात्यो, ठ्याक्कै ज्योतिषीको पाराले यस्तो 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 त भन्न त गाह्रो, तर यो निर्णय पछाडि त्यहाँ आर्थिक चलखेल जे भएको थियो सायद त्यसको बेनिफिट उहाँलाई पनि केही थियो कि म चाहिँ शङ्का गर्ने ठाउँ त रह्यो। किन न यो फैसला पछाडि उहाँ किन त्यसरी पार्लियामेन्टमा तात्नुभयो, जबकि उहाँ एउटा प्रमुख भूतपूर्व प्रधानमन्त्री पार्टीको अध्यक्ष अनि सत्ता पक्षको नेता, उहाँ वेलमा जानुपर्ने त उहाँकै काम थिएन।
अध्यक्ष,
उहाँ त आफ्नै ठाउँमा बस्नुपर्ने हो, वेलमा गएर बुरुबुरु उफ्रिनु पर्ने थिएन। अनि त्यो गरेर स्थितिलाई झन् चर्काउनु भयो र फेरि न्यायालयकै खिलाफमा जसरी उहाँ बोल्नुभयो, म चाहिँ अब त्यो जरुरी त थिएन। यी सब कुरोले गर्दा उहाँको पारा त्यो चाहिँ गिरिबन्धु टी सेटको फैसला पछाडि अदालतदेखि लिएर पार्लियामेन्ट सबैमा हुने तातिया छन्। त्यो तात्नुको पछाडि त्यहाँ केही रहस्य त पक्कै पनि होला। अब यसले मलाई लाग्छ, मैले अघि भने ती बैनावालाहरूको बैना पैसा फिर्ता भएन भने यो सहकारी जस्तै फेरि त्यहाँ आन्दोलन सुरु हुन्छ। किन यहाँ सहकारीमा त अलिक धेरै मान्छे छन्, म चाहिँ तैपनि जुलुस आइसकेका छैन। यो ढिलो छिटो भयो भने अब चाहिँ 10-20 हजार मान्छेहरू त सहकारीका मान्छेहरू काठमाडौँमै आउन सक्छन्। किन पोखरा र बुटोल त टाढा छैन। किन ती पैसा त चाहिँ अब विभिन्न सहकारी अहिले लामिछाने मात्रै होइन, अरू नेताहरू जो भागेका छन्, लुकेका छन्, अब त्यो सरकारले खोज्नुपर्ने दायित्वभित्र त सरकारले दर्ता गरेको सहकारीमा भएको बदनामीमा त सरकारको चासो रहनुपर्ने भयो। त्यसमा पनि गृहमन्त्री नै मुछिपछि त यसको नायिका त गृहमन्त्री नै हो भन्ने मान्छेको आक्रोश आउने भयो। अब यस्तै स्थिति त गृहमन्त्री भन्न आउला, तर पनि त्यहाँका 400-500 मान्छेहरूको प्रेसर अगाडि आयो भने सायद त्यसको दबदबा अलिकति ओलीमा पनि पर्ला कि, त्यसको मानसिक दबाब ओलीमा पनि पर्ला कि। किन त्यो सायद उहाँ ती सबै कुरोबाट धर्म फराक हुनुहुन्छ भने त अब त अर्कै कुरो भयो। तर मान्छेले आशंका चाहिँ उहाँ यो निर्णय पछाडि शुद्ध नीतिगत कुरो मात्रै नभएर केही शुभलाभका कुरा पनि थिए भन्ने मान्छेको आशंका धेरै गरेका छन्।
त्यसकारण उहाँ चाहिँ अत्तालिनु भएको छ।
त्यसै कारण उनी अत्तालिएका छन्।
म अन्तिममा छु। अब राजा ज्ञानेन्द्र भोलि ललितपुर जाने एउटा भव्य तयारी पनि छ, सारा ललितपुर जुरुक्कै उठ्ने भन्ने कुरा पनि आइरहेछ। राजा फर्किने अवस्था तयार भयो, वातावरण बन्या हो कि मुलुक त्यतातर्फ जान खोज्या हो, अथवा के के सन्देश लिन सकिन्छ? अन्तिममा यहाँबाट बिट मारिदिनु।
अब एउटा कुरा के चाहिँ हो भने राजा हिजोभन्दा राजाप्रतिको आकर्षण केही बढेको छ, यो कुरो साँच्चै हो।
हजुर
किन राजाप्रतिको आकर्षण बढ्ने बित्तिकै राजा फर्किहाल्छन् भन्ने कुरो चाहिँ गाह्रो हुन्छ।
हजुर,
किन अब राजनीतिक रूपमा भन्ने हो भने 33 सालमा बीपी सामदामका साथ राजासँग मेरो घाँटी जोडियो भनेर आउँदा त सरकारले दरबारले च्यापस लगाएर समातेर थुन्यो, किन मारिया भरमा त सत्ता पाइँदो रहेनछ। भनेपछि अहिले पनि पूजापाठ गर्न गएको भरमा मात्रै केही मान्छेहरू मन्दिरमा जाँदाखेरि आएका भरमा मात्रै सत्ता आउँछ जस्तो मलाई लाग्दैन। सत्ता राजा कतिखेर फर्किन सक्छन्, यदि एकछिन मानौँ राजा फर्किँदै फर्किँदै भनेर ग्यारेन्टी पनि गर्न सकिँदैन। कतिखेर फर्किन सक्छन् भन्दा देशमा पोलिटिकल पार्टीले, किन जतिखेर पोलिटिकल पार्टी नेता खराब होलान्, आखिर पार्टी सिस्टमभन्दा अर्को सिस्टम त देशमा आउन सक्दैन। काङ्ग्रेस एमाले देशमा राजतन्त्र चाहियो भनेर नभनेसम्म राजा फर्केर फेरि यहाँ आउँछन् जस्तो मलाई लाग्दैन। विदेशी शक्तिले ल्याएर ठप्रक्क राखिदिएर पनि त्यो राखेको राजा कति दिन टिक्छ? किन एउटा कुरो रियालिटी के हो भने हिजो 63को ताका बाहिरका मान्छेले जे जे चलखेल गरे पनि, बाह्य शक्तिले जति सेनालाई भनौँ कसलाई भनौँ जसलाई जे जे भने पनि सडकमा त नेपाली नै उत्रेका थिए नि, खाली खुट्टा हातमा सेउला बोकेर त लाखा लाख मान्छे त नेपाली नै आएका थिए। म चाहिँ अति नेपालीले फेरि त्यसै गरी लाखा लाख उत्रिएर राजालाई स्थापना गर्नु पर्यो। ती लाखा लाख त्यो उत्रिने कुरोलाई पोलिटिकल पार्टीले समाउनु पर्यो कोर्टमा।
ओन गर्नु पर्यो।
त्यसो भयो भने त सायद राजा फर्केलान्, होइन भने राजा आएपछि राजा भनेको राजनीतिक संस्था के पोलिटिकल पार्टी होइन नि। राजालाई कसले बोक्छ? राजा आएर सेनाले बोकेर मात्रै राजा त टिक्दैन। म चाहिँ राजालाई बोक्नको लागि पोलिटिकल पार्टी चाहियो,
भने काङ्ग्रेस र एमाले कम्मर नकसेसम्म राजा फर्किने
हुँदैन। त्यही कारण मलाई चाहिँ काङ्ग्रेस एमाले राजतन्त्र फर्काउनुपर्छ भने भोलिपल्टै राजा आउँछ, होइन भने यो मन्दिरमा जाँदाखेरि भेला भएका भरमा राजा फर्किन्छ भनेर केही मान्छेहरूले भन्नु, अब राजभक्तहरूले उही मन्दिरमा गएर राजाले पूजा गर्दा पनि अब राजै फर्किनै लागेका हुन् भनेर ठान्नु त्यो भक्तिको कुरो हो, त्यो राजनीतिको कुरो होइन।
होइन भने छैन।
त्यही कारण म चाहिँ अब राजनीतिक कुरो भने त पार्टीले नबोकेसम्म देशका शक्तिशाली पार्टी दुईवटा मध्येमा एउटाले मात्रै भयो, काङ्ग्रेसले मात्रै बोक्यो भने पनि राजाको सम्भावना हुन्छ, म चाहिँ होइन भने राजा फर्किने सम्भावना सजिलो छैन।
राजनीतिक कुरो चाहिँ पार्टीहरूले बोक्नु पर्यो, होइन भने छैन। हस्, यो महत्त्वपूर्ण समय र यो विविध विषयमा यहाँले जुन गम्भीर संवाद गर्ने अवसर दिनुभयो, यो अवसरका लागि यहाँलाई हार्दिक धन्यवाद।
हवस्, त मेरा के आग्रह राख्ने मौका दिनुभयो त्यसको निम्ति तपाईँ र तपाईँको चुरो कुरो टिभीलाई धन्यवाद दिन चाहन्छु।